खोइ कमल पोखरी? आजको यो भिडियो त्यसैको बारेमा हो। आउनुस् खोजौँ कमल पोखरी कहाँ गयो। सुरु गरौँ, आउनुस् अब हेरौँ। पुराना कागजहरू र नक्साहरू हेर्दाखेरि यतातिर केशर महल अनि त्यसको पश्चिमतिर ऐतिहासिक कमल पोखरी भएको देखिन्छ। यहाँ हेर्नुहोला, विक्रम सम्वत 1965 सालको यो कागजात हेर्दाखेरि यो पोखरी अनि यो पोखरीले ढाकेको क्षेत्रफल 26 रोपनी भएको देखिन्छ। याद गर्नुहोला 26 रोपनी। तर अहिले त्यही ठाउँको नक्सा हेर्दाखेरि यस्तो देखिन्छ, ठुला ठुला व्यापारिक टावरहरू बनिसकेका छन्। अनि त्यत्रो कमल पोखरी चाहिँ खोइ त? कुरो त्यसैमा लुकेको छ। मैले सोधेको प्रश्न पनि ठ्याक्कै यही हो, खोइ कमल पोखरी? आजको यो भिडियो त्यसैको बारेमा हो। आउनुस् खोजौँ कमल पोखरी कहाँ गयो। सुरु गरौँ सुरुबाट। ठमेलको पुरानो नाम नेवा भाषामा थवहिल अर्थात् माथिल्लो बिहार भन्ने बुझिन्छ। लिच्छवीकालमा त्यहाँनिर बिहार थियो, पूजाआजा गर्न मान्छेहरू आउँथे। त्यही छेउमै एउटा पोखरी थियो, त्यहाँ फुलेको कमल, कमल फुल्ने भएको हुनाले कमल पोखरी भनिन्थ्यो। त्यहाँबाट फुल टिपेर मान्छेहरूले लगेर त्यहाँ चढाउँथे, पूजा गर्थे। त्यसको रेखदेख गर्नको लागि एउटा गुठी पनि स्थापना गरिएको थियो। यस्तो थियो भनेर प्रमाणित गर्ने त्यो बेलाको ऐतिहासिक केही दस्तावेजहरू देखाउँदैछु म यहाँ स्क्रिनमा, हेर्नुहोला, जसले यहाँनिर कमल पोखरी थियो, यहाँनिर बिहारहरू थिए भन्ने प्रमाण दिन्छ। हेर्नुहोला एकपटक। राणा शासन आयो, विक्रम सम्वत 1977मा चन्द्र शमशेरका छोरा केशर शमशेरले एउटा दरबार बनाए। आफूले बनाएको दरबारको शोभा बढाउन भन्दै उक्त धार्मिक पोखरी जुन थियो त्यो पोखरीलाई आफ्नो दरबारको कम्पाउन्डभित्र पारे उनले। गुठीको र धार्मिक जग्गा भएको कारणले त्यसको जग्गाको सट्टा भर्ना दिने त भनियो, तर कहिले पनि दिइएन। राणा शासन थियो, राणाहरूको विरुद्धमा बोल्नेलाई मृत्युदण्डको सजाय हुन्थ्यो, कोही बोलेनन् त्यो बेलामा। दरबारभित्रै सही, तर त्यहाँ गुठी र त्यहाँ भएको पोखरी त जिउँदै थियो त्यो बेलामा। समय बित्दै गयो, राणा शासन गयो, प्रजातन्त्र आयो, पञ्चायती व्यवस्था आयो। 2021मा आएर राजा महेन्द्रको पालामा भूमि सम्बन्धी एउटा ऐन आयो। गुठीको जग्गामा पनि हदबन्दी लाग्ने भन्ने नियम आयो। त्यस पछाडि यो कमल पोखरीको जग्गा जुन थियो त्यसमा पनि हदबन्दी लाग्ने भइसकेपछि त्यसबाट जोगाउनको लागि 2025मा गएर यसलाई राजगुठीमा परिणत गरियो। केशर शमशेरले त्यो बेलामा आफ्नो कम्पाउन्डभित्र पारेको त्यो जुन जग्गा थियो, केशर शमशेरको मृत्यु भइसकेपछि उनका छोरा केयुर शमशेरले पञ्चायती शासनकै बेलामा झ्वाम पार्ने षड्यन्त्र रच्न थाले। नभन्दै बाँकी जग्गा गायब पारी यहाँ देखाइए जसरी किता नम्बर 167 मात्र पोखरीको हो भन्दै 26 रोपनीको क्षेत्रफललाई झन्डै झन्डै घटाएर 12 रोपनीमा ल्याएर खुम्च्याइयो। त्यो बेलामा खोइ पोखरी सुक्यो भन्ने जसरी काम हुन थाल्यो। त्यहाँ पोखरी नै थिएन भनेर देखाउनको लागि पोखरीको पानी सुकाएर धान खेती सुरु गरियो। त्यसको विरुद्धमा अदालतमा मुद्दा पर्यो। 2033 सालमा सर्वोच्च अदालतले सो पोखरी र डिल गुठीकै हो भन्दै उल्लेख गर्दै गुठियारहरूसँग एउटा मिलापत्र गरेको कागज देखिन्छ।